नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। यो चाहिँ मेरो अर्को भिडियो अथवा नयाँ भिडियो। आज चाहिँ म हजुरहरूलाई फेसबुकमा धेरै नै आइरहने एउटा विज्ञापनको बारेमा भन्दैछु, जसमा हजुरहरूको युट्युब सब्सक्राइबरहरू कसरी बढाउने, नयाँ च्यानलहरू खरिद गर्नुहोस्, यस्तो किसिमको म्यासेजहरू अथवा विज्ञापनहरू आइरहेको हुन्छ। यो वास्तवमा कसरी गरिएको हुन्छ, यो सही हो या गलत, यो यसको बारेमा हजुरहरूलाई भन्नेछु। त्यसैले च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। म चाहिँ धेरै समयपछि च्यानलमा आएको छु, त्यसैले चाहिँ मलाई सपोर्ट पनि गर्नुहोला भन्ने आशाका साथ म भिडियो बनाएको छु। सब्सक्राइब गर्न नबिर्सनु होला अनि आफ्नो साथीहरूलाई पनि अवश्य सेयर गर्नुहोला, किनकि उनीहरू पनि यस्तो समस्यामा फस्न सक्छन्। जस्तै हजुरहरूलाई नयाँ नयाँ च्यानल देखाउने अनि यो किन्नुहोस् भन्ने यस्तो किसिमको मेसेजहरू कसरी आउँछन्, उनीहरू यति धेरै आइडी कसरी हुन्छन् भनेर हजुरहरूले सोच्नुभएको होला। यो चाहिँ एकदम सजिलो उपाय हो साथीहरू। यसको लागि चाहिँ क्रोम ब्राउजरमा जानुपर्छ अथवा जानु हुँदैन, जे भने पनि त्यही हो कुरा। अनि वहाँ गएर सर्च गर्नुपर्छ वाइटी स्टुडियो डेस्कटप। साथीहरू, यो चाहिँ मेरो अब फोनको होम स्क्रिन भयो। अनि यहाँ गइसकेपछि चाहिँ मैले हजुरहरूलाई अघि नै पनि भनिसकेको, यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ वाइटी स्टुडियो डेस्कटप। उनीहरूले चाहिँ यस्तो किसिमको सर्च गर्छन् हैन। अनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, जस्तै कि एउटा च्यानल आइसक्यो, यहाँ टपमा नै आयो। अनि जस्तै यहाँ देख्न सक्नुहुन्छ 1,66,346 सब्सक्राइबर भएको च्यानल चाहिँ यहाँ आइसक्यो। यस्तै किसिमको यहाँ तलनिर चाहिँ जस्तै यहाँ छ नि 5200 किसिमको यहाँ चाहिँ अर्को च्यानल आयो। यस्तै गर्दै उस्तै पर हजुरहरूलाई चाहिँ यिनीहरूले यस्तै गरेर नै हजुरहरूलाई उल्लु बनाइरहेका हुन्छन्, हजुरहरूसँग धोका गरिरहेका हुन्छन्। अनि यिनी फोटोहरूलाई चाहिँ ड्याङ्ग लाएर सेभ गर्छन् होइन। अब सेभ गर्नु त ठुलो कुरा नै भएन, यति धेरैहरू छन्, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ अरू पनि हुन्छ, त्यति मात्रै होइन। जस्तै यिनी अब यो कति तलमाथि च्यानलको बारेमा यता सब कुराहरू यहाँ चाहिँ उनीहरूले गुगल क्रोमबाट थाहा पाएका हुन्छन् अनि गुगल क्रोममा खोजेका हुन्छन्। अनि अर्को कुरा चाहिँ हजुरहरूलाई चाहिँ उनीहरूले यो पनि देखाएका हुन्छन् कि म्यासेज धेरैहरूसँग गरेको thank you भन्ने यता त्यता हेनतेन अनि धेरै किसिमको म्यासेजहरू देखाएका हुन्छन्। जस्तै हजुरहरूले त्यो म्यासेजहरू पढेर पनि अलिकति हुन्छ कि जस्तो लाग्छ, तर वास्तवमा त्यस्तो हुँदैन, किनकि उनीहरूले चाहिँ अचाल अब नयाँ नयाँ प्रविधि आउँदैछ, नयाँ नयाँ एपहरू आउँदैछन्, त्यसैले उनीहरूले चाहिँ के गरेका हुन्छन् भन्नुहुन्छ भने त्यो म्यासेज पनि नक्कली नै हुन्छ। उनीहरूको जुन हजुरले म्यासेजको स्क्रिनसट हजुरले सेयर गरेका हुन्छन् त्यो पनि नक्कली हो, कुनै त्यो सक्कली यो भएको कुरा साँचो कुरा चाहिँ होइन। अनि अर्को कुरामा चाहिँ हजुरहरूलाई अर्को नम्बर हुन्छ युट्युब सब्सक्राइबर बढाइदिने, युट्युब च्यानल मोनिटाइज गरिदिने, यस्तो किसिमको। वास्तवमा यस्तो मिल्दैन, यस्तो गर्न मिल्दै मिल्दैन, किनकि युट्युबको सब्सक्राइबर बढाइदिन चाहिँ कसैले पनि केही उ गर्न सक्दैन। यो चाहिँ हजुरहरूको नै हातमा हुन्छ, अथवा हजुरहरूले पनि जस्तै मेरो भिडियोमा हजुरहरूले सब्सक्राइब गर्नुभयो, यसको मतलब हुन्छ। यसको मतलब यो हुँदैन कि जसले पायो त्यसले मैले बढाइदिन्छु भनेर हजुरहरूसँग पैसा माग्न सक्छ, तर त्यस्तो हुँदैन, त्यस्तो गर्न नै मिल्दैन साथीहरू। त्यसको लागि चाहिँ उनीहरूले ठ्याक्क लाएर हजुरलाई म्यासेज गरेका हुन्छन्। अनि उनीहरूले के गर्छन्, अब धेरै जसोले त ब्लक नै गरिदिन्छन् होइन, थाहा भएको कुरा, धेरै जसोले त ब्लक गरिदिन्छन्। अनि कतिपयले चाहिँ के गर्छन् भन्नुहुन्छ भने यो एप सुप प्लस सुप, यो किसिमको एप, यस्तै किसिमका अनेकौँ एपहरू हाम्रो प्ले स्टोरमा, गुगलमा, क्रोममा, अब यस्तै अनेकौँ एपहरूमा भेटिन्छन्। जस्तै यो एपमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने उनीहरूले चाहिँ हल्काफुल्का पैसा खर्च गर्न नि सक्छन्, नै भने चाहिँ यो एपभित्र चाहिँ भिडियो हेरेपछि चाहिँ यसमा डलर जम्मा हुन्छ। अनि त्यो डलर जम्मा भएपछि चाहिँ हजुरहरूले त्यसमा आफ्नो लिङ्क राख्न सक्नुहुन्छ अनि चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ तलनिर देख्न सक्नुहुन्छ सब्सक्राइब, भ्युज, लाइक यस्तो किसिमको यहाँ देखाएको हुन्छ। जस्तै हजुरहरूको सब्सक्राइब बढाउनु छ भने चाहिँ उनीहरूले यहाँ गएर यहाँनिर जान्छन् अनि आफ्नो यहाँ कुनै अब हजुरहरूले जुन भन्नुभएको थियो त्यसैलाई यहाँ पेस्ट गरिदिन्छन्। मलाई थाहा छैन यहाँ के पेस्ट गरे भन्ने कुरा। अनि यहाँनिर गएपछि चाहिँ सरी, सब्सक्राइब भन्ने चिजमा जुन छ, तर यो चाहिँ मेरो जुन के भन्छ अरे कपी पेस्ट जुन गरेँ मैले, त्यो चाहिँ मेरो च्यानलको लिङ्क नै थिएन, युट्युब च्यानल थिएन, अनि त्यसैले गर्दाखेरि भएको हो। तर यस्तो किसिमको हजुरहरूले धोका दिएका हुन्छन्। अनि त्यसरी सब्सक्राइबर बढाउने हजुरले पनि भर्खर सोच्नुभयो होला, त्यसरी सब्सक्राइबर बढ्ने हो त ठिकै त हुने, तर त्यसरी सब्सक्राइबर बढाएमा चाहिँ मात्र 24-25 घन्टाको लागि मात्रै हो। त्यसपछि त्यो सब्सक्राइबरहरू घट्दै जान्छ, त्यो टिक्दैन कि धेरै समयको लागि। उस्तै पर हजुरको जुन भ्युज हुन्छ त्यो पनि घट्दै जान्छ, त्यो पनि अचम्मको कुरा नै हो, त्यो घट्दै जान्छ, त्यो बढ्दैन। अनि तर यसको मतलब यो होइन कि सबैजनाले फेक आइडी बेचेको हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। तर जुन सब्सक्राइबरहरू धेरै गराइदिने, भ्युज धेरै गराइदिने, लाइक धेरै गराइदिने यो किसिमको हुन्छ, यो त पुरै ठग हो, यो चाहिँ यो पुरै गर्न नै मिल्दैन। तर कुनै कुनैले चाहिँ आइडी साँच्चै नै बेच्छन्। यसको लागि कसरी चिन्ने त त्यो मान्छेले साँच्चै नै आइडी बेचेको छ या छैन भनेर चिन्नको लागि एउटा त सजिलो उपाय हुन्छ। त्यो त धेरै जसोले ट्राई पनि गर्नुहुन्छ होला, के भन्दाखेरि अब त्यसले आफ्नो भिडियो राखेको छ या छैन त्यो हेर्न सक्नुहुन्छ। यदि आफ्नो भिडियो छ भने त त्यसैको नै होला, जहाँसम्म दिन्छ कि भन्ने आशा हुन्छ। तर पनि अर्को कुरा चाहिँ हजुरले नम्बरमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै उसले चाहिँ हजुरले आइएमई खल्ती यस्तो यस्तो किसिमको चिजमा पैसा राख्दिनँ भन्छ, त्यतिखेर हजुरको त्यो यसले पठाएको क्युआर कोडमा नम्बर कस्तो किसिमको हुन्छ। जस्तै हजुरहरूको एनसिएलको नम्बरदेखि आयो भने चाहिँ सिधै त्यसलाई ब्लक गरिदिएर चुपचाप बसेर हात जोडे हुन्छ, किनकि एनसिएलको युजरहरूले चाहिँ धोका गर्नको लागि नै एनसिएलको प्रयोग गरेका हुन्छन्। यदि एनटिसी छ भने चाहिँ हल्का विश्वास गर्न पनि सकिन्छ, तर आफ्नो मान्छेलाई मात्रै गर्नु होला, त्यो जो पायो त्यसैले नगर्नु होला, किनकि अब जमाना त्यस्तै छ होइन। अनि फेरि ठ्याक्क यदि एनटिसीको छ भने चाहिँ हल्का विश्वास गर्न सकिन्छ। अनि एनटिसीको मात्रै भएर पनि हुँदैन, उसका अरू कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै उसको त्यो प्रोफाइलमा चाहिँ उसको फोटोहरू छ कि छैन, त्यसको त्यो फेसबुकमा चाहिँ हुन्छ नि, त्यसले फोटो राखेको छ या छैन, त्यसको आफन्तजनको बारेमा भनेको छ या छैन, यस्तो किसिमको सबै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ हजुरहरू एकदम सचेत हुनुहोला। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने ठ्याक्क लाएर कतिपयले चाहिँ सोच्नुभएको होला म त सही आइडी बेच्छु भनेर। कतिपयले सही आइडी बेच्नुहुन्छ, तर उहाँहरूले चाहिँ चिन्न थोरै मुस्किल नै हुन्छ। तर धेरैले चाहिँ हजुरहरूलाई धोका दिन्छन्, पहिला चाहिँ त्यही भन्छन् होइन, अनि हजुर ठ्याक्क लाएर युट्युब आइडी किन्ने भन्नुहुन्छ, अनि ई सेवा गरिदिनुहुन्छ, अनि उसले ब्लक गरिदिन्छ। अब त्यो ठुलो कुरा नै भएन, ब्लक गर्नु चाहिँ ठुलो कुरा भएर होइन। त्यसैले चाहिँ यिनी मेसेजहरूबाट सचेत हुनुहोस्। त्यसै गरी आफ्नो साथीहरू पनि यस्तै मेसेजहरूमा फस्न सक्छन्, त्यसैले साथीहरूलाई जति हुन्छ उति धेरै सेयर गर्नुहोला। अनि मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। म यस्तै अन्य भिडियोहरू लिएर आउने नै छु। म धेरै समयपछि आएको हुनाले मेरो च्यानललाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।